भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरूको चेतनाको भोजन चुनौती नै हुँदै आएको छ। यिनका मुलुकमा जताततै परचक्रीकै लठेतहरू मात्र छाएको छ। चोक, गल्ली, बजार, घर, पसल, अफिस, रणवन जताततै परचक्रीकै गीत मात्र गाएको छ। यिनका पशुपतिका साँडे गोरु पनि ब्याउनै लागेको जस्तो पो छ। साक्षात भोले बाबाको उपस्थिति भएको मुलुकमा सधैँ कुप्रथा, अतिप्रथा र कुरीति मात्रै छाएको छ। भित्र खोक्ला भएर दोग्ला चरित्रमा धोक्रो बोकेर सधैँ हाई डलर पाउन्ड आइसी मात्र भनेर धाएको धाएकै छन्। माछो माछो भन्दा भन्दै यिनले त आखिरमा भ्यागुतो पो समात्न पाएको छ। हात्ती आयो हात्ती आयो फुस्सा, 52 थप्पड र 53 घुस्सा मात्र यिनका जीवनमा सधैँ ल्याएको छ। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो अनर्थ र दुर्दशा मात्र पो देख्नु पर्यो अहिले। अर्का केही व्यवस्थालाई हाई हाई भनेर सुमसुमियाको मात्र देख्नु परेछ जहिले। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी कहिले? भित्रबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै पाउनेछन् तैले। धेरै टाढा जानु नपर्ला। आधुनिक कालमा पनि घोर कुप्रथा कुरीति आप्त व्याप्त छ। धर्मका नाममा सती प्रथा पनि घटाएकै हुन् त यिनले पहिले। सापेक्ष र निरपेक्षको नारा घन्काउन अघि सारेका छन् घैलै। मुलुकभरि छरिएका सिधा सादा जनताहरूको जीवन त छ यहाँ सधैँ मैलै थैले। यिनका शासक पनि भाषक नभएर त्रासक नै पल्टिएका छन् जहिले। यहाँ सबका मिलीभगत छ। यो मुलुक कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा देश, दुनियाँ, धर्म, समाज र संस्कृति त जराजीर्ण हुने त भइगयो नि। यिनका सत त खत मात्र हुने त भइगयो नि। धन्यवाद परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी।